परिवर्तन गर्यो। तिनीहरूले सँगै गरिब परिवारहरूलाई खाना, कपडा र साधारण आवश्यकताहरू पुर्याउन थालिन्। देउरानीले आफ्ना धन स्रोत प्रयोग गरिन् र जेठानीले आफ्ना साना साधन र मेहनतको शक्ति प्रयोग गरिन्। यस प्रक्रियाले उनीहरूको मित्रता अझ गाढा बनायो। साथै गाउँलेहरूले पनि उनीहरूको व्यवहार र सहकार्यलाई ध्यान दिए। जेठानीले देखाएको धैर्य र समझदारीले देउरानीको घमण्डलाई कम गरायो। देउरानीले बुझेकी थिइन् कि केवल ऐश्वर्य र भव्यता देखाएर मात्र मानिसको विश्वास जित्न सकिँदैन। मित्रता बढ्दै गएसँगै उनीहरू एकअर्काबाट सिक्न थाले। जेठानीले देउरानीलाई परिश्रम र सरल जीवनको मूल्य सिकाइन्। देउरानीले जेठानीबाट समुदायमा सहयोग र साझा जिम्मेवारीको महत्व बुझिन्। यसैबीच गाउँमा अन्य परिवारहरूले पनि उनीहरूको परिवर्तनलाई दृष्टान्तका रूपमा लिन थाल्यो। गरिब र धनी बीचको दूरी केही हदसम्म कम भयो। मानिसहरूले देखे, धन र स्थिति बाहिरी रूपमा फरक हुन सक्छ, तर साँचो सम्मान र मूल्य भने सहयोग, धैर्य र माया देखाउनमा छ। यसरी जेठानी र देउरानी केवल परिवारको भिन्नता भन्दा पनि आफ्नै व्यवहार र मूल्यबाट एकअर्कालाई प्रभावित बनाउन सफल भए। उनीहरूको मित्रता र समझदारीले गाउँमा नयाँ दृष्टिकोण ल्यायो। समानता र सहयोगको मूल्य केवल पैसा वा स्थिति होइन, व्यवहार र व्यक्तित्वमा पनि हुन्छ।
जेठानी र देउरानी बीचको मित्रता बढ्दै गर्दा गाउँमा नयाँ चुनौती आयो। प्राकृतिक विपत्ति र बजारको मूल्य वृद्धिले सबै परिवार।